भगवान बुद्धको अवतार आर्य अवलोकितेश्वरको स्वरूप दलाई लामा विश्वको सबैभन्दा महत्त्वपूर्ण व्यक्ति। विश्व शान्तिमा उहाँको उल्लेखनीय भूमिका छ। यदि उहाँले चाहनु भएको भए लाखौं मानिसले ज्यान गुमाउने थियो तिब्बत र चीनको युद्धमा, तर त्यसो भएन। भनिन्छ कहिलेकाहीँ पछाडि हट्नु नै संसारको सबैभन्दा ठूलो जित हो। उहाँ एकजनाले हारिदिनु सम्पूर्ण मानव कल्याण जगतको जित। लाखौं जनताले ज्यान गुमाउने थियो, हजारौं टुहुरो विधवा हुने थियो, घर बाहर विहीन हुने थियो, तर त्यसो भएन। कारण दलाई लामा आफ्नो प्यारो देश, आफ्नो प्यारो जनता, आफ्नो अस्तित्व सबै चिज त्यागेर भारतमा निर्वासित जीवन बिताउनुभयो, केवल विश्व शान्तिको लागि, अहिंसाको लागि। यही कुरोले संसार विश्वलाई प्रभावित पार्यो र 1999मा नोबेल शान्ति पुरस्कार प्राप्त गर्नुभयो। अहिंसात्मक सङ्घर्ष तिब्बतमा चिनिया शासन विरुद्ध दशकौंसम्म लड्दा उहाँले कहिले हतियार उठाउनु भएन, शान्ति र करुणाको बाटो रोज्नुभयो। गान्धीवादी विचारधारा। उहाँले नोबेल पुरस्कार पाउनुभयो, तर नोबेल पुरस्कार पाउँदा पनि उहाँको व्यवहार सामान्य थियो, कुनै जितको उत्सव थिएन। उहाँले भन्नुभयो, म एक साधारण भिक्षु हुँ, मलाई लाग्छ यो पुरस्कारले मेरो शान्तिको सन्देशलाई अझ धेरै मानिससम्म पुर्याउनेछ। उहाँले आफ्नो नम्रता देखाउँदै भन्नुभयो, यो पुरस्कार तिब्बतीहरूको साहस र सहनशीलतालाई समर्पित गर्नुभयो। संसारमा आफ्नो शत्रुलाई रिस साधेर बदला र प्रतिशोधको भावनाले सधैँ मनभित्र विष पालिरहन्छ। ठुला ठुला राष्ट्रहरूले, साम्राज्यले, सम्राटले, राजाले बदला लिएको उदाहरणहरू छ, कैयौँ इतिहासहरू छ। तर उहाँले विरोधी देश चीनलाई त्यो गर्नु भएन र कहिले पनि बदलाको भावना लिनु भएन। त्यसको साटो भन्नुभयो, हामीले हाम्रो दुश्मनलाई पनि माया र करुणा देखाउनु पर्दछ, किनकि उनीहरू पनि खुसी चाहन्छ र दुःखबाट छुटकारा। उहाँले पुरस्कार पाएपछि एक वाक्य भन्नुभयो, यो सुनेर हलमा उपस्थित सबैजनालाई भावुक बनायो। मेरो धर्म करुणा हो। यो कुराले संसारका सारा मानिसलाई सोच्न बाध्य बनायो, आखिर उहाँ कति महान व्यक्ति हुनुहुन्छ भनेर। दलाई लामाको रोचक तथ्यहरू आज म तपाईँहरूमाझ उजागर गर्न चाहन्छु। उहाँको दैनिकी कसरी सुरु हुन्छ त? 90 वर्षको उमेरमा पनि तन्दुरुस्त देखिनुहुन्छ, त्यसको रहस्य के हो त आखिर? अझै 130 वर्ष बाँच्ने भविष्यवाणी रहेको छ। यो कति सत्य होला भविष्यले निर्धारण गर्ला। बिहानीको सुरुवात उहाँ अति नै सबेरै उठ्नुहुन्छ, जो सूर्यको किरण धरतीमा आउनु अगावै 3 बजे उहाँ उठ्नुहुन्छ। उठ्ने बित्तिकै करिब 3 घण्टासम्म प्रार्थना र ध्यान गर्नुहुन्छ। त्यसै समय उहाँले विश्व शान्ति र सबै प्राणीको कल्याणका लागि कामना गर्नुहुन्छ। बिहानको 5 बजे मौसम सफा छ भने बगैँचामा टहल्नुहुन्छ। बिहानको 5:30 बजे खाजा खानुहुन्छ र खाजा खाँदै BBC world news radio सुन्नुहुन्छ र उहाँलाई विश्वमा के भइरहेको छ त्यो बारे निकै नै चासो रहन्छ। त्यसपछि 6 बजेदेखि 9 बजेसम्म बौद्ध दर्शन र बौद्ध शास्त्रहरूको गहिरो अध्ययन गर्नुहुन्छ, मनन गर्नुहुन्छ। 9 बजेदेखि 11:30सम्म आफ्ना कार्यालयको कर्मचारीसँग भेटवार्ता, चिठीपत्र र महत्त्वपूर्ण भेटघाट गर्नुहुन्छ। दिउँसोको खाना र विश्राम। 11:30 बजे उहाँ खाना खानुहुन्छ। उहाँ पूर्ण शाकाहारी हुनुहुन्छ। त्यसपछि दिउँसो विदेशी पाहुना, विद्यार्थी, धार्मिक अनुयायीसँग भेटघाट गर्नुहुन्छ, प्रवचनमा व्यस्त रहनुहुन्छ। 5:30 बजे साँझ चिया र रात्रि भोज गर्नुहुन्छ र 6 बजे उहाँ रात्रिको प्रार्थना र ध्यान गर्नुहुन्छ। 8:30 बजे उहाँ सुत्नुहुन्छ। उहाँ भन्नुहुन्छ, मानवको लागि गहिरो निन्द्रा नै सबैभन्दा राम्रो ध्यान हो। दलाई लामाको अनौठो शोक र बानीहरू। उहाँलाई घडी खोलेर मर्मत गर्ने, पुरानो मेकानिकल वस्तुहरू हेर्न साह्रै सोख छ। हाँसो र ठट्टा, गम्भीर विषयमा पनि हाँसो र ठट्टा गर्ने, अरूलाई हँसाउन उहाँ मन पराउनुहुन्छ। उहाँको जीवनसँग अनौठो रहस्यमय कुराहरू घटेको छ जसले विश्वलाई नै अचम्म पार्ने गर्दछ। जस्तै हराएको पञ्चेन लामाको रहस्य। दलाई लामा पछिको सबैभन्दा ठूलो पद पञ्चेन लामा हो। दलाई लामाले सन् 1995मा एक 6 वर्षीय बालक गेदुन चोकीलाई पञ्चेन लामाको रूपमा पहिचान गर्नुभएको थियो। त्यसको 3 दिनपछि नै बालकलाई चिनिया सरकारले हिरासतमा लियो। आजसम्म उनी कहाँ छन्, कस्तो अवस्थामा छन् भन्ने कसैलाई थाहा छैन। उहाँलाई विश्वको सबैभन्दा कान्छो राजनीतिक बन्दी मानिन्छ। अर्को तिब्बतको ओरेकल भविष्यवाणी गर्ने प्रथा। दलाई लामाले कुनै पनि निर्णय लिनुभन्दा अगाडि नेचुङ ओरेकलसँग सल्लाह लिनुहुन्छ। यो एक यस्तो माध्यम हो जहाँ एक विशेष भिक्षुको शरीरमा देवताको प्रवेश गर्ने विश्वास छ। सन् 1959मा तिब्बतबाट भाग्ने सही समय बाटो पनि ओरेकलले नै बताएको थियो, जसले गर्दा उहाँको ज्यान बचेको थियो। उहाँ भाग्दै गर्दाखेरि भनिन्छ प्रकृतिले पनि साथ दिएको थियो। बाक्लो हुस्सु र कुहिरोको भित्र उहाँलाई चिनिया सेनाबाट लुकाइएको थियो। यसरी बच्दै बच्दै प्रकृतिको अनुकूल मौसमले उहाँलाई भाग्नको लागि सहयोग गरेको थियो। वैज्ञानिक दिमाग। विश्वले उहाँलाई वैज्ञानिक दिमाग भएको भिक्षुको रूपमा मान्छ। अचम्म कुरा के छ भने दलाई लामालाई भिक्षु नभएको भए आफू इन्जिनियर हुने बताउनुहुन्छ। सानो छँदा उहाँले तिब्बतमा रहेको एउटा पुरानो प्रोजेक्टर र कारलाई खोलेर बनाउनु भएको थियो। शरीरको तापक्रम नियन्त्रण गर्ने कला। दलाई लामा उच्च तिब्बतीय लामाहरूमा तुम्बो नामक योगको शक्ति हुने विश्वास गरिन्छ। त्यसको माध्यमबाट हिउँ परेको ठाउँमा अर्धनग्न बसेर आफ्नो शरीरको तापक्रम बढाउन वा घटाउन सकिन्छ। बेसरी भिजेको कपडा केही समयमा सुक्छ। वैज्ञानिकहरूले उहाँको शरीर र मस्तिष्कबारे अनुसन्धान पनि गरेका छन्। मृत्युपछिको अवस्था। तुकदाम। उच्च लामाहरूको मृत्यु हुँदा एउटा अनौठो रहस्य देखिन्छ, जसलाई तुकदाम भनिन्छ। त्यस अवस्थामा व्यक्तिको श्वास रोकिएपछि मुटुको धड्कन बन्द भए पनि हप्तौँसम्म शरीर सड्दैन, ताजै रहन्छ। दलाई लामाले पनि आफ्नो मृत्युपछि सबै यसै गरी ध्यान बस्ने इच्छा व्यक्त गर्नुभएको छ। दलाई लामाको अर्को पुनर्जन्म एउटा सुन्दर महिलाको रूपमा हुनेछ भन्ने उहाँले भविष्यवाणी गर्नुभएको छ। दलाई लामा जहाँ जान्छ त्यहाँ पानी पर्दछन्, त्यसैले घाम लागेको बेला पनि भक्तजनहरू छाता बोकेर जाने गर्दछन्। र प्रसङ्गमा दलाई लामाले ठट्टा गर्दै भन्नुभएको छ, म जहाँ जान्छ त्यहाँ पानी पर्छ भन्ने विश्वास छ। तपाईँहरू छाता बोकेर आउनुहुन्छ, यदि म आउँदा पानी पर्यो भने पनि तपाईँहरूले दुःख पाउनुहुन्छ, किनभने तपाईँहरूले छाता बोक्नुपर्ने हुन्छ र वर्षाको कारणले हिलो हुँदा तपाईँहरूलाई दुःख हुनेछ। फ्री तिब्बतको मुद्दा अहिले पनि चर्को रूपमा चलिरहेको छ। फ्री तिब्बतको मुद्दामा दलाई लामा के भन्नुहुन्छ त? उहाँ भन्नुहुन्छ, तिब्बतलाई चीनबाट पूर्ण रूपमा अलग बनाउने होइन, मात्र मध्यमार्गी बाटो रोज्नु हो। वास्तवमा स्वायत्त बनाउनु पर्ने माग रहेको छ। चीनको भूमिका रक्षा र परराष्ट्र मामिलाको रहोस्, शिक्षा, संस्कृति, धर्म र वातावरण संरक्षण गर्ने अधिकार तिब्बतलाई नै दियोस् भन्ने कुरा उहाँको माग रहेको छ। उहाँ पूर्ण रूपमा शान्ति, स्थायित्व, तिब्बती जनताको हक हितको लागि बोल्नुहुन्छ, विश्व शान्तिको कामना गर्नुहुन्छ। विश्व भू राजनीतिमा एउटा यस्तो शक्तिशाली मान्छे दलाई लामा, जसलाई संसारले शान्तिको दूतको रूपमा, जिउँदो बुद्धको रूपमा पुज्ने गर्दछन्। दलाई लामा भारतको हिमाचल प्रदेश स्थित धर्मशालाको म्यागलोडमा बस्नुहुन्छ। यस ठाउँलाई सानो लासा भनेर पनि चिनिन्छ। उहाँको निवास स्वरूपलाई चुक्लाखाङ भनेर पनि भनिन्छ। त्यहाँ उहाँको नीति कार्यालय, गुम्बा र विकास रहेको छ। धर्मशालामै तिब्बती प्रशासनको मुख्यालय छ, जसलाई तिब्बती निर्वासित सरकार भनिन्छ। दलाई लामा विश्वकै उच्च सुरक्षा घेरामा रहने व्यक्तिहरूमध्ये एक मानिन्छ। उहाँको सुरक्षाको जिम्मा मुख्यतया दुई निकायले सम्हाल्छ। भारतीय सुरक्षा बल J+ श्रेणीको सुरक्षा प्रदान गरेको छ। भारतीय प्रहरी केन्द्र सरकारले विविध सुरक्षा एजेन्सीले सुरक्षा घेरा बनाएर सुरक्षा दिने गर्दछ र लामाको आफ्नै विशेष तालिम प्राप्त सुरक्षाकर्मीहरूको टोली रहेको छ, जसले उहाँको भित्री घेरामा रहेर सुरक्षा दिने गर्दछ। आखिर सुरक्षा किन यतिका कडाइ गर्नुपर्छ भन्ने धेरैलाई प्रश्न हुन सक्छ। सारा विश्वको ध्यान र बौद्ध मार्गीहरूको एक आदर्श व्यक्तित्व, सबैको श्रद्धाको एक व्यक्ति हुनुहुन्छ। शान्ति चाहनेहरूले र विश्वमा शान्ति खलल पुर्याउनेहरूले जुनसुकै बेला उहाँमाथि हमला गरेर धार्मिक दङ्ग उत्पन्न गराउन सक्ने खतरा रहेको छ। दलाई लामा र नेपालको सम्बन्ध महत्त्वपूर्ण छ। बुद्ध नेपालमा जन्मेको कारण नेपाल पवित्र भूमि हो, तर यहाँ अर्को पक्ष एक चीन नीतिको कारण नेपालमा राजनीतिक कूटनीतिक कारण चीनसँगको मित्र सम्बन्ध प्रसिद्ध छन्। नेपालले 1959 को घटनापछि हजारौं तिब्बती शरणार्थीहरूलाई नेपालमा मानवीय आधारमा शरण दिएको थियो। गुरु शिष्य परम्परा अनुसार नेपालको हजारौं बौद्ध भिक्षु धर्मशालामा गएर बौद्ध शिक्षा लिने गर्दछ। तर एउटा महत्त्वपूर्ण कुरा चीनसँगको कूटनीतिक सम्बन्धको आधारमा दलाई लामालाई नेपाल भ्रमणमा नेपाल सरकारले प्रतिबन्ध लगाएको छ। पहिलोचोटि 1981मा दलाई लामाले नेपालको भ्रमण गरेको पाइन्छ। त्यस यता नेपालमा दलाई लामाको भ्रमण रोक लगाइएको छ। नेपाल सरकारले तिब्बतीय जनताको माग र फ्री तिब्बतको एउटा मुद्दा बेला बेलामा गम्भीर र संवेदनशील रहेको जिकिर गर्दै आएको छ।
दलाई लामालाई नेपाली जनताले कसरी हेर्छन् भन्ने महत्त्वपूर्ण कुरा हो। धेरैभन्दा धेरै नेपाली जनताले दलाई लामालाई श्रद्धापूर्वक मान सम्मान गरी बुद्धको उपमा दिएको छ र बेला बेलामा दलाई लामाप्रति चित्त दुखाउने नेपालीहरू पनि प्रशस्त भेटिन्छ। त्यो कारण के हो भने दलाई लामाले कयौँ पटक बुद्ध दर्शनलाई भारतीय बुद्ध दर्शन भनेर व्याख्या गरेको छ। त्यसले के जनाउँछ भने बुद्धको जन्मस्थलबारे, बुद्धको जन्मबारे महत्त्वपूर्ण भ्रम सिर्जना हुने गर्दछ। धेरै नेपालीहरूले यसलाई अस्मिता र ऐतिहासिक तथ्यमाथिको प्रहार भनी चित्त दुखाएको र विरोध समेत गरेको पाइन्छ। आखिर किन दलाई लामाले यस्तो भने? नेपालले कडा विरोध गर्दा उहाँले व्यक्तिगत रूपमा पनि धेरैचोटि स्पष्टीकरण दिनुभएको छ। भौगोलिक तथ्य प्रमुख कारण रहेको छ। भौगोलिक रूपमा गौतम बुद्धको जन्म नेपालमा नै भएको हो, तर भूगोलको हिसाबले उत्तरतर्फ हिमाल श्रृङ्खलाको खण्ड र दक्षिणतर्फ महाभारतको श्रृङ्खला पर्ने गर्दछ। उक्त सम्बोधन भएको भनेर पनि भनेको पाइन्छ। नेपालको आपत्ति युनेस्कोले बुद्धको जन्म नेपालमा भएको हो भनी प्रमाणित गरिसकेको छ र भारतले पनि बेला बेलामा बुद्ध भारतमै जन्मेको हो भनेर अभिव्यक्ति राख्दै आएको छन्। त्यो बेलामा दलाई लामाको सानो भनाइले पनि भारतलाई ठूलो बल मिल्ने भएको कारणले दलाई लामाको विरोध भएको पाइन्छ। बेला बेलामा भारतले बुद्ध भारतमा जन्मेको हो भन्छन्। दलाई लामाको बोलीले भारतीयहरूको मनोबल बन्ने डर नेपालीहरूमा छ। दलाई लामालाई विश्वले हेरिरहेको हुन्छ। यति ठुलो धार्मिक आध्यात्मिक व्यक्तिले दिने अभिव्यक्तिले ठुलै प्रभाव पर्ने हुनाले भौगोलिक हिसाबले हिमवत खण्ड र त्योभन्दा तलको सबै भारतीय खण्ड आदिमकालमा यसरी सम्बोधन र वर्गीकरण गरेको पाइन्छ। तर वर्तमान समयमा भूगोल वर्गीकरणको हिसाबले कदापि त्यसरी सम्बोधन गर्न मिल्दैन। हस्त दर्शकवृन्द, आजको यो श्रृङ्खलाबाट पनि हामी बिदा हुनेछौँ। अर्को श्रृङ्खला लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्।